छ मलाई मनमा लाडो भराएको, तर तपाईँहरू चाहिँ नि आफ्नो श्रीमानसँग चाहिँ झगडा नगर्नु होला है। शरीरको कुरा हो त्यो। कस्तो हो, कस्तो हो, कस्तो यो हाम्रो भेट हो, नजिक हुँदा पनि टाढा, कस्तो यो बाधा, बाधा यो कस्तो बाधा हो, कस्तो हो, कस्तो हो, कस्तो यो हाम्रो भेट हो। मेरो साथी एकजनाले के भन्यो भनेदेखि, अनि यङ बेलामा उसको चाहिँ बिहा भयो, हाम्रो बिहा भएको थिएन। अनि हामीलाई एकदम चासो थियो कि बिहा हुँदा कस्तो हुँदो रहेछ भनेर होइन। अनि उसले एकदम रमाइलो हुन्थ्यो। अनि तिमीलाई अलि अब हामी त कोही एकदम बिहा भएको फिक्स पनि भएको थिएन, हामी यस्तो कोही यस्तो देख्यो भने हामीलाई राम्रो लाग्छ, तिमीलाई कस्तो लाग्छ भन्छु। त्यो चाहिँ नि फरक छ अरे। त्यो के भन्दाखेरि के फरक छ भने जुमा बसेको बाघले मान्छे हेरे जस्तो लाग्छ अरे है। यता पनि हाँसिरहेछ, हाम्रो एकदम भिआइपी कलाकार पनि हाँसिरहेछ, चोट लागेको जस्तो। अनि त्यही हो, उमेर भनेको त्यस्तै हुन्छ होइन। के हुन्छ, तिमी चढ्दैछौ काली, त्यो उमेरको कुरा, तिमी चढ्दैछौ काली, म लाग्दैछु, तिमी चढ्दैछौ काली, म लाग्दैछु ओह्राली, मन परे पनि के गर्नु, दिन र साँझको नाता यो, नजिक हुँदा पनि टाढा, कस्तो यो बाधा, बाधा यो कस्तो बाधा हो। Thank you. एउटा गीत हुन्छ, अब एउटा अलिकति पपुलर भएको गीत पनि गाउँछु। यो एउटा आजभन्दा 10-11 वर्ष अगाडि बनाएको एउटा गीत। यो गीत सुनेर यो गीत कसै कसैले यो गीत पनि के भन्दो रहेछ, ए तपाईँ गीत, यो गीत त हामीले सानोमा सुनेको भनिदिन्छ। बैर भाव खराब हो, बैर भाव खराब हो, फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर, निर्मल मनमा खुल्छ है निर्मल संसार, काँडाको आँखामा काँडै संसार, फुलको अब होइन भएन भएन कहाँ हुन्छ त्यो। अनि यहाँ कसले गाएको, जसले भए पनि कसले गाएको त्यो मेलोडी मैले रेकर्ड गरेर ल्यायो भने मेरो अर्कै गीत बन्ला जस्तो लाग्यो त्यो। एकछिन है, अब म एउटा पहिले मैले धेरै वर्ष म्युजिक पनि पढाएको हुँ है। अनि तपाईँहरू साथी गाउनुहुन्छ, यो गाउने हो, गाउने हो? ल अलिकति म भोकल सिकाउँछु है तपाईँहरूलाई है, अनि त्यसपछि गाउने कि गीत पनि त्यतिकै गाएर पनि कहाँ हुन्छ होइन।
मिठो गाउनुहोस्। सा रे ग म प, सा रे ग म प ध, सा रे ग म प ध नि, सा रे ग म प ध नि सा। एकदम राम्रो। सा ग रे म ग प म ध प नि ध सा। हेर्नुहोस्, अब तपाईँहरूले हामीलाई के सोच्नु पर्यो भनेदेखि गीत गाउने हामीले जुन काम गरिरहेको थियौँ, ए गाउने मात्रै हो होइन, एकदम गाह्रो काम गरिरहेको छौँ हामीले। आजकल चाहिँ त्यो केराओकेमा गाउँछन् सबैले, अनि सबैले आफ्नो म त सिँगाएँ, यसले हामीले पनि गाइहाल्छु भन्छ, गाह्रो छ नि होइन। फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार। पहिले पहिले मैले म्युजिक सुरु गर्दाखेरि रेडियो नेपालमा एकदम भोइसले दिनु पर्थ्यो है, एकदम गाह्रो, माइकको अगाडि नर्भस भएर गाउन नसक्ने है। अब त्यो पास हुनु भनेको ए 1000जना भयो भने 4-5 जना पास हुन्थ्यो है, मुस्किल। अनि कोही कोही चाहिँ त्यो त्यहाँको रेडियो नेपालको डाइरेक्टरलाई चिन्यो भने उनीहरू पनि पास हुन्थ्यो, उनको रिलेटिभहरू पनि कोही कोही पास हुन्थ्यो, अनि हामीलाई धेरै गाह्रो हुन्थ्यो। तर तपाईँहरूको अहिले स्वर सुन्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि तपाईँहरू सबै पास, तर अलिकति अलिकति मनले, अलिकति मनले गाउनुहोस् है, अलिकति मनले म्युजिक हामी गाउँदाखेरि त्यो गीतलाई अलिकति रेस्पेक्ट गरेर है। ल, फुलको आँखामा फुलको झुल्किन्छ है छाया वस्तु अनुसार, फुलको आँखामा चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, चित्त शुद्ध होस् मेरो, मेरो पैतालाले किरै नमरोस्, राम्रो आँखामा फुलको आँखामा काँडाको आँखामा काँडै संसार। के भन्छ त्यसपछि? यो एकदम तपाईँहरूको लागि एकदम राम्रो मौका हो है। सङ्गीतकार भएको नाताले कहाँ गाउनु कहाँ गाह्रो, हामीलाई त कस्तो दुःख गरेर, रामकृष्ण ढकालले पनि धेरै दुःख गरेर सिङ्गर बनेको हो। टह टह जुन देखौँ गीत त हामी कहिले कहिले यस्तो हल्का मोडमा एउटा गीतको एउटा सानो कोठामा बसेर कहिले बनाउँछु, त्यो गीत कहाँ कहाँ जान्छ भन्ने अचम्म हुँदो रहेछ कि। एक दिन त टेलिभिजन यस्तो अन गरेको त हामीले चाहिँ स्वामी रामदेव बाबाले पनि गाइरहेको कि स्वामी स्वर चाहिँ खतम थियो है। तर एउटा नयाँ लाइन सुनाउँछु यसको है। सबैसँग होस् मेरो माया नै यस्तो। सुन्नुभएछ? तपाईँहरूले सिडी किन्नु भएन भने कसरी सुन्नुहुन्छ? सबैसँग होस् मेरो माया नै यस्तो। तर यो गीत तपाईँले मैले कुनै ठाउँमा छोड्यो भने तपाईँले गाउन सक्नुहुन्छ यो है, शब्द थाहा छैन है अहिलेसम्म। सबैसँग होस् मेरो माया नै यस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो, मायालुको आँखामा, यही लाइन हो, काँडाको आँखामा काँडै संसार। त्यो तपाईँलाई आइसक्यो, पास भइसक्यो यसमा। अनि यो लाइन एउटा एकदम मलाई सबभन्दा यो गीत हामीले यो सबैले बुझ्दैन होला, कोही यसलाई गीत कसरी लिन्छ होला भन्ने, यो गीत एउटा मलाई सबभन्दा मनपर्ने लाइन अब म गाउँदैछु है। यो गीत चाहिँ सबैले मर्नु त पर्छ नि है। जानु छ है पारी मन किन भारी झन्, हल्का हल्का जाउँमा हल्कै पारी मन। जानु छ है पारी मन किन भारी झन्, हल्का हल्का जाउँमा हल्कै पारी मन। हल्का मनमा खुल्छ है हल्कै संसार, काँडाको